अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभिन्युज 8 सुखद खबर। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले जिल्लाको पर्यटन प्रवर्धनसँगै कला, साहित्य र मौलिक संस्कृतिको जगेर्ना गर्नका लागि मुन्धुम अन्तर्राष्ट्रिय कला संग्रहालय स्थापना गरेको छ। गत वर्ष दिक्तेलमा मुन्धुम अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला तथा प्रदर्शनी आयोजना गरेको नगरपालिकाले रत्नपार्क स्थित चिल्ड्रेन पार्क तथा सपिङ कम्प्लेक्समा मुन्धुम अन्तर्राष्ट्रिय कला संग्रहालय स्थापना गरेको हो। संग्रहालयको उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मौलिक कला संस्कृति सम्वर्धन गर्न संग्रहालय महत्त्वपूर्ण हुने बताए।
हाम्रो आफ्नो संस्कृतिलाई, हाम्रो आफ्नो विशिष्टतालाई, हाम्रो आफ्नो पहिचानलाई दिगो समयसम्म, अनन्तकालसम्म जोगाइराख्नेछ र यसलाई विकसित गर्नेछ भन्ने लाग्छ मलाई।
नगरपालिकाले 2080 असोज 17 गतेदेखि असोज 20 गतेसम्म दिक्तेलमा मुन्धुम अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला तथा प्रदर्शनी आयोजना गरेको थियो। सो चित्रकला कार्यशाला तथा प्रदर्शनीमा सहभागी नेपाल सहित 14 देशका 43 चित्रकारले 106 थान चित्र तयार पारेका थिए। दिक्तेलमा तयार पारेर काठमाडौँमा लगेर प्रदर्शनमा राखिएपछि पुनः दिक्तेलमा ल्याइएका क्यानभासलाई राखेर मुन्धुम अन्तर्राष्ट्रिय कला संग्रहालय स्थापना गरिएको हो। जिल्लाको पर्यटन प्रवर्धनसँगै कला, साहित्य र मौलिक संस्कृतिको जगेर्ना गर्नका लागि संग्रहालयले सहयोग गर्ने अपेक्षा गरिएको छ। नगरपालिकाले हाललाई चिल्ड्रेन पार्क तथा सपिङ कम्प्लेक्सको 5वटा कोठामा 182 थान चित्र राखेर कला संग्रहालय स्थापना गरिएको नगरपालिकाले जनाएको छ।